उहाँहरूले सिनेमाहरू पनि हेर्न बोलाउनुहुन्न खास हामीलाई। उहाँहरूले चाहिँ हेपेको हो क्या पुरानो पुस्तालाई चाहिँ। उहाँहरूको सिनेमामा प्रिमियरहरू भयो भने हामीलाई बोलाउनुहुन्न होइन।
त्यो बेलामा जुन किसिमको फिल्म बन्यो र त्यो बेलामा जुन किसिमको फिल्म मेकरहरू आए, त्यस्तो फिल्म मेकरहरूले गर्दाखेरि चाहिँ इन्डस्ट्री तल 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 धसिँदै गएको।
दर्शकको हिसाबले हेर्ने हो भने उहाँहरूको सिनेमाभन्दा हाम्रो दर्शक बढी हुन्छ।
उहाँले पनि मेरो फिल्म नराम्रो लाग्दा नराम्रो भन्नुपर्छ र उहाँहरूको फिल्म मलाई नराम्रो लाग्यो भने मैले पनि त्यो चिज भन्नुपर्छ होइन।
जब कि ओल्ड is gold, जति सुन पुरानो हुन्छ त्यति गोल्ड हुन्छ भने यहाँ चाहिँ हामीलाई चाहिँ उहाँहरूले बाइपास गर्नुहुन्छ क्या।
बलियो धार भनौँ होला।
हामीले गरिरहेको नयाँ प्रयोगहरू पनि दाइले अलिकति अर्को हिसाबले हेर्न पाउनुहुन्थ्यो कि भन्ने चिज चाहिँ छ।
साथीहरू आए अनि सिनेमा हेर्न जाने होइन, आज त प्रिमियर छ नि भने मिडिया साथीहरू नै थिए मेरै अफिसमा होइन। भन्दा म अनि कसको फिल्मको भने रामबाबुको यो हाम्रो पुरानो ढुङ्गा भने होइन, मलाई त बोलाएको छैन।
छवि दाइले मेरो बिहाको कार्ड पनि गएको थियो, पुग्यो पुगेन मलाई थाहा भएन, तर मैले पठाएको चाहिँ थिएँ क्या।
होइन, त्यो खोला तर्दाखेरि लिइन्छ नि, लौरो लिन्छ अनि पारी गयो छोडी बिर्सियो भन्ने जस्तै हो कि उहाँहरूले।
बिर्सनु भयो तपाईँले?
लुट पछाडि निश्चललाई भनेको थिएँ सिनेमा बनाऊ एउटा मिलेर, सोध्नु यहीँ अगाडि हुनुहुन्छ, तर अब उहाँले हामीलाई बाल दिनु भएन क्या।
खास कुरो के हेलो भन्नुहोस्।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग मजाको टिभीमा मजाको कुराकानी गर्न दुई पुस्ताका सफल अनि चर्चित व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग नेपाली फिल्म क्षेत्रमा बाघ निर्माता भनेर चिनिने छविराज ओझा, त्यसै गरी पछिल्लो पुस्तामा एकदमै सफल र एउटा फिल्मको धारलाई नै परिवर्तन गर्ने निर्देशक, अभिनेता पनि भनौँ उहाँलाई, अनि त्यसै गरी लिरिसिस्ट पनि भनौँ र गायक पनि भनौँ, उहाँ हुनुहुन्छ निश्चल बस्नेत। यहाँहरू दुवैजनालाई मजाको टिभीमा स्वागत छ।
हस्, thank you.
Thank you.
मैले बाघ भने होइन, तब उहाँलाई मैले बाघ भनेर सम्बोधन गरिरहँदा तपाईँले कस्तो फिल गर्नुभएको थियो?
किन साँचो कुरालाई अब के किन मैले के फिल गर्नु, ठिकै हो नि।
भनेको हुन्छ नि, मलाई पनि त्यो खालको भोलिका दिनमा यसरी नै सम्बोधन हुन्छ भन्ने प्रकारको त्यो हुन्छ नि।
होइन, त्यसरी सोचेर कामै गर्नु सायद मलाई पनि लाग्दैन कि छवि दाइले पनि अगाडिदेखि म बाघ हुन्छु यो हुन्छु भनेर काम गर्नु, राम्रो काम गर्दै गऱ्यो भने सायद त्यसले समय बित्दै गएपछि मूल्याङ्कन पाउँछ, त्यही नै हो जस्तो लाग्छ होइन। कामलाई प्रायोरिटी दिने हो, त्यो अरू भनेको चिजहरू त अब तपाईँले भन्ने कुरालाई के भन्नुहुन्छ त्यो त मैले ग्यारेन्टी लिन सक्दिनँ।
निश्चलजीले भने जस्तै हो,
होइन, अब निश्चलजीको काम भनौँ न अहिले 3-4 वर्षदेखि लुटबाट जो सुरु भयो, अब जुन किसिमले उहाँ जाँदै हुनुहुन्छ, यङ बाघ हो नि त उहाँ पनि, हेर्दाखेरि त त्यसरी अब बालक बाघ भन्छ क्या।
बालक बाघ, बालक बाघ
अब हामी चाहिँ अलिक बुढो भइसक्यौँ होइन, अब 30 वर्ष भयो इन्डस्ट्रीमा आएको, अब कन्टिन्यू सिनेमा बनाएर छौँ। त्यही भएर एउटा इन्डस्ट्रीले माया गरेर सञ्चारकर्मी साथीहरूलेदेखि लिएर सबैले ल एउटा बाघ भने होइन। अब हामी चाहिँ बुढो बाघ हो, उहाँहरू चाहिँ नयाँ एकदम यङ बाघ।
भनेपछि बाघ जति बुढो भए पनि घाँस चाहिँ खाँदैन रे होइन?
अब घाँस भनेको मतलब अब सिनेमा बनाइराखेको छ, अब सिनेमा उहाँहरूको सिनेमा भनौँ न अहिले जुन किसिमले चल्छ, अब हाम्रो त्यहाँ नपुग्ला त्यहाँसम्म, तर सिनेमा राम्रै सिनेमा बनाउने कोसिस हाम्रो पनि अहिले छ।
जस्तो उहाँले पनि भन्नुभयो तपाईँहरूले बनाएको रूपमा त नपुग्ला तर पनि चलिरहेछ। एक थरीले भन्छन् कि जुन तपाईँहरू नयाँ पुस्ता छ, एक समय एकदमै यो आरोपहरू लाग्ने गरेको थियो तपाईँहरूलाई होइन, नयाँ पुस्ताले चाहिँ पुरानो पुस्ताहरूलाई गन्दै नगर्ने, त्यो खालको सम्मान नगर्ने भन्ने खालको पनि आरोपहरू लाग्थ्यो। अहिले सायद त्यो छैन होला होइन, के छ भन्नुहुन्छ तपाईँ?
होइन, यो सुन्न त मैले पनि सुन्ने खास यो विभिन्न अनलाइन पोर्टलहरू बेसी त अनलाइन पोर्टलहरूमा सुनिन्छ होइन, उहाँहरूले कि पुरानो पुस्तालाई नगनेर चाहिँ नयाँ पुस्ता अगाडि बढिरहेछ होइन, यो भन्ने कुरो। किनभने मलाई लाग्दैन कि मैले कहीँ पनि अशोक दाईलाई, छवि दाईलाई या हामीभन्दा अगाडिको अग्रजहरूलाई भेटेँ भने मैले उहाँहरूलाई दिने सम्मानमा चाहिँ केही कमी भएको जस्तो चाहिँ म फिल गरेको छैन अहिलेसम्म पनि है। अब रह्यो कामको कुरा, कामको कुरालाई लिएर दाईहरूले एउटा पुरै जेनेरेसन नै सम्हालेर आउनुभएको मान्छेहरू हो उहाँहरू होइन। त्यो एक्सपिरियन्स त्यो बेलाको उहाँहरूले त्यो बेला फिल्म नबनाइदिएको भए र फिल्म इन्डस्ट्री कोल्याप्स भइसकेको भए हामी अहिले के गरेर हुन्थ्यो त, हामीले फिल्म बनाएर हुन्थेन। त्यो जे चिज सम्हालेर आउनु भएको छैन त्यो चिजलाई हामीले चाहिँ उहाँहरूले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर भन्ने होइन कि। तर बिचमा एउटा फेज आएको थियो जुन फेजमा गएर चाहिँ नेपाली फिल्म इन्डस्ट्री ध्वस्त भएको हो कि, अनि त्यो फेजको जिम्मेवारी पुरै उहाँहरूलाई नै यो हो भनेर होइन कि। त्यो बेलामा जुन किसिमको फिल्म बन्यो र त्यो बेलामा जुन किसिमको फिल्म मेकरहरू आए त्यस्तो फिल्म मेकरहरूले गर्दाखेरि चाहिँ इन्डस्ट्री तल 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 धसिँदै गएको। अनि यो रेस्पेक्ट भन्ने कुरा चिज चाहिँ I think personal लेभलमा हुने रेस्पेक्ट र कामको रेस्पेक्ट आफ्नो ठाउँमा हुन्छ होइन। दाइहरूले राम्रो फिल्म बनाउँदाखेरि राम्रो लागेको खण्डमा राम्रो कुरा गरिन्छ भने चाहिँ अभियसली नराम्रो लाग्दाखेरि उहाँले पनि मेरो फिल्म नराम्रो लाग्दा नराम्रो भन्नुपर्छ र उहाँहरूको फिल्म मलाई नराम्रो लाग्यो भने मैले पनि त्यो चिज भन्नुपर्छ होइन। र त्यो चिजलाई लिएर चाहिँ कसैले रेस्पेक्ट नगरेर अरू नै चिज भन्यो भनेर भन्छ भने चाहिँ अब मलाई त्यस्तो चिजमा आएर ठुलो कुरै हो जस्तो लाग्दैन क्या।
जस्तो उहाँहरूले गर्ने सम्मान आफ्नो ठाउँमा छँदैछ, तर तपाईँहरूले पनि एक समय चाहिँ नयाँ पुस्ताहरूलाई प्रोत्साहन नदिएर यो भाइहरूले के गर्छ भन्ने खालको प्रतिक्रिया दिनुहुन्थ्यो रे भन्ने पनि यताकता चर्चामा आउँथ्यो, साँचो थियो त्यो?
होइन, त्यस्तो चाहिँ होइन। अब हामी एक किसिमको एउटा धारको सिनेमा बनाइरहेको थियौँ होइन, जुन भनौँ न हामी पूर्ण रूपमा कमर्सियल सिनेमा होइन, हाम्रो सिनेमामा 4वटा गाना, 5वटा गाना, 5वटा फाइट, एउटा फर्मुला टाइपको सिनेमा जुन हामीले चाहिँ भनौँ न आज 25-30 वर्षदेखि बनाउँदै आयौँ र दर्शकले पनि त्यही सिनेमा हेरिरहनु भएको थियो। तर के भने सिनेमा अहिले पनि हाम्रो सिनेमा दर्शकले हेरिरहनु भएको छ, तर उहाँहरूले चाहिँ एक्स्ट्रा दर्शकहरू उहाँहरूको सिनेमाले चाहिँ जुन सिनेमै नहेर्ने, आज 20 वर्ष भयो हामीले सिनेमा हेर्न छोडेको, मतलब एउटा एज हुन्छ नि सिनेमा हेर्ने पनि, जस्तो 16देखि मैले चाहिँ जोड्छु 35-40सम्म होइन हाम्रो सिनेमा हेर्ने। तर उहाँहरूको सिनेमा हेर्ने चाहिँ अब 50 वर्षको, 60 वर्षको, 70 वर्षको मान्छेले पनि सिनेमा हेर्न थाले। अहिले नयाँ पुस्ताले बनाएको सिनेमाहरू होइन, नयाँ किसिमले आउनु थाल्यो। अलिकति के छ भने हाम्रो अहिले पनि सिङ्गल थिएटरमा चाहिँ सिनेमा भनौँ न दर्शकको हिसाबले हेर्ने हो भने उहाँहरूको सिनेमाभन्दा हाम्रो दर्शक बढी हुन्छ, तर कलेक्सनको आधार हेर्ने हो भने उहाँहरूको बढी छ, किनभने मल्टिप्लेक्समा बढी सिनेमा चल्छ, रेट महँगो छ। हामी 100 रुपियाँमा सिनेमा देखाउँछौँ भने त्यही सिनेमा उहाँले 300मा देखाउनुहुन्छ, त्यो डिफ्रेन्स छँदैछ होइन। अब हाम्रो पनि बिस्तार हो, सबैलाई नै हुने गरी त्यहाँसम्म पुग्ने गरी सिनेमा बनाउने बिस्तारो हाम्रो पनि सोच छ, अगाडि हामी त्यसरी नै बढ्ने हो। तर हामीले नयाँ पुस्ताका साथीहरू आउनुभयो, उहाँहरूलाई हेप्ने भन्ने हुँदैन, उहाँहरूबाट पनि हामीले सिक्ने। सिनेमा इन्डस्ट्री भनेको जहिले पनि सिक्ने हो क्या। 30 वर्षदेखि सिक्यौँ, अब भोलि उहाँहरूसँग अझै हामी सिक्दै अगाडि बढ्छौँ।
हामी मजाको टिभीमा छौँ। अब दुई पुस्ताको यस्तो मजाको भेटघाट भएको छ र निश्चलजीलाई थाहा छ हतार पनि भइरहेछ होइन, एडिटिङमा अलिकति जानुपर्छ भन्दै हुनुहुन्थ्यो। निश्चलजीको फिल्म हेर्नुहुन्छ तपाईँले?
अब मैले हेरेँ, लुटै हेरेँ फर्स्ट होइन, लुट हेरेँ, अनि त्यसपछि टलक जगन भर्सेस पनि मैले हेरेँ, त्यो चाहिँ युट्युबमा हेरेँ होइन। र मैले हिजो मात्रै मैले हेरेको थिइनँ, उहाँहरूले सिनेमाहरू पनि हेर्न बोलाउनु न खास हामीलाई, उहाँहरूले चाहिँ हेपेको हो क्या पुरानो पुस्तालाई चाहिँ। उहाँहरूको सिनेमामा प्रिमियरहरू हो भने हामीलाई बोलाउनुहुन्न होइन। मैले हिजो बेलुका मात्रै हेरेँ कबड्डी कबड्डी पनि होइन, किनभने उहाँले बनाएको ब्ल्याक हर्सको भनेपछि मैले हेरेको होइन। र जेनरल अब सिनेमा कसैले बोलायो भने हेरिहालिन्छ, हलमा गएर म त्यति टिकट काटेर त्यति सिनेमा हेर्दिनँ, अब भ्याउँदा पनि भ्याइँदैन, अनि घरमै बसेर हेऱ्यो। त्यो बेलामा लुट चाहिँ मैले हलमै हेरेको थिएँ। अब हाम्रो नरेन्द्र महर्जनजी हाम्रो लङ्गोटिया साथी होइन, अब निश्चललाई त त्यति चिनेको थिएन त्यो बेलामा, अनि अब सबैजना बसेर सिनेमा हेरेको थियौँ।
बाको गुनासो आयो, तपाईँहरूले प्रिमियर गर्नुहुन्छ, स्पेसल गर्नुहुन्छ, अग्रज मान्छेहरूलाई बोलाउनुहुन्न, किन तपाईँहरूको त्यो बिर्सिनुहुन्छ कि पुरानो धारलाई?
पुरानो धारलाई बोलाउनुहुन्न,
होइन, पुरानो धार होइन, अनुभवी धार भनौँ होला होइन, बलियो धार भनौँ होला,
अनुभवी धारलाई होइन। जब कि ओल्ड is gold, जति सुन पुरानो हुन्छ त्यति गोल्ड हुन्छ भने यहाँ चाहिँ हामीलाई चाहिँ उहाँहरूले बाइपास गर्नुहुन्छ क्या।
किन भन्नुहोस् निश्चलजी? अब
होइन, बाइपास त्यसरी गरेको छैनन्, किन तपाईँहरू हाम्रो प्रिमियर हुँदाखेरि मेजर चाहिँ नछुटेको त तपाईँहरू नै हो होइन। तपाईँहरूले आउँदाखेरि त्यहाँ सायद मलाई लाग्छ विभिन्न जेनेरेसनको मान्छेहरू देख्नुहुन्छ हो। आज छवि दाइले भन्दाखेरि चाहिँ मलाई स्ट्राइक भयो, तर छवि दाइको नाम छुटाएको जस्तो चाहिँ मलाई लाग्दैन, किनभने हामीले जहिले पनि प्रिमियरको लिस्ट बनाउँदाखेरि चाहिँ फिल्टर गर्नुपर्ने लिस्ट हुन्छ जहिले पनि होइन। अनि छवि दाइको नाम छुटाएर चाहिँ उहाँलाई नबोलाउने यहाँ भन्ने चिज भएको छैन होइन।
भनेपछि इन्भिटेसन कार्ड परेवाले कहाँ हराए जस्तो छ,
मलाई कबड्डी
कस्तो हुन्छ भने नि अब हामीसँगै साथीहरू हुन्छ। आज त अस्ति भर्खरको कुरा गरौँ न, यो पुरानो ढुङ्गाकै कुरा हो, रामबाबुसँग पनि साथी छौँ होइन। अब कबड्डी भन्ने सिनेमाको त्यहाँ अनामनगरमा मुहुर्त हुँदाखेरि म गेस्टमै थिएँ, चिफ गेस्ट जस्तै थिएँ होइन। अब हाम्रो यति पुरानो साथी छ, अस्ति साथीहरू आए अनि सिनेमा हेर्न जाने होइन, आज त प्रिमियर छ नि भने मिडिया साथीहरू नै थिए मेरै अफिसमा होइन। भन्दा म अनि कसको फिल्मको भने रामबाबुको यो हाम्रो पुरानो ढुङ्गा भने होइन, मलाई त बोलाएको छैन। ए हामी त अब बिर्सिसक्यो नयाँहरूले, हामीलाई अब हामीलाई मतलबै छैन, हामी आफ्नै दुनियाँमा छौँ भन्ने जस्तो भयो क्या।
बिर्सेकै हो निश्चलजी, के भन्नुहुन्छ?
त्यस्तो बिर्सेर त होइन, किनभने अहिले आएर चाहिँ बिस्तारै हेर्नुहोस् होइन, मलाई लाग्छ त्यो सायद पुरानो ढुङ्गाको पनि कुन चाहिँ एजेन्सीलाई जिम्मा दिने कामहरू भइरहेछ क्या अहिले, ताकि हामीले यो सबै चिजहरू तपाईँ पनि सोच्नु, तपाईँले फिल्म प्रिमियर गर्दाखेरि तपाईँले चिनेको त 300जना मात्र त मान्छे हुँदैनन् होला, अनि यति धेरै पासेसहरू बाहिर बाँडिन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ कोही मान्छेलाई बोलाएर सिट दिन पाइएन भने जस्तो झुर चाहिँ केही पनि हुँदैन क्या त्यतिखेर। त्यही भएर पनि कति ठाउँमा पुर्याइन्छ, कति ठाउँमा पुर्याउँदैन जस्तो लाग्छ मलाई चाहिँ। न त हामीले लिस्ट आउट चाहिँ भन्यो नि, छवि दाइको नाम मैले कुनै पनि हामीले गरेको फिल्ममा लिस्ट छुटेको छैन क्या।
होइन, मैले मेरो मात्रै भन्न खोजेको होइन, जस्तो पुरानो आज अघि निश्चलजीले भने जस्तो होइन, सिनेमा इन्डस्ट्रीलाई आज 30 वर्षदेखि हामीले कन्टिन्यू बोकेर हिँड्यौँ। यत्रो माओवादी द्वन्द्व आयो होइन, भूकम्प भयो देशमा, हरेक घटनाहरू भयो, तर पनि सिनेमा बनाउन कहिले पनि छोडिएन। सिनेमालाई यहाँसम्म दौडाउँदै दौडाउँदै ल्याइयो। यो आँटले यो हिजोको दिनमा त ए छविले यति पैसा कमायो, छविको फिल्म यस्तो हिट भयो भन्ने त उहाँहरूलाई पनि लाग्यो नि त, हामीले पनि सिनेमा बनायौँ भने यही बाटो भनेर बाटो देखाउने मान्छे त हामी हो नि त। कस्तो भने नि त्यो खोला तर्दाखेरि लिन्छ नि, लौरो लिन्छ अनि पारी गए छोडी बिर्सियो भन्ने जस्तै हो क्या उहाँहरूले।
भोलिका दिनमा तपाईँहरूको बिर्सनु भयो तपाईँले?
होइन, त्यसरी बिर्सेको छैन दाइ, त्यसरी जस अब अर्को मेरो फिल्महरू आउँदैछ होइन, दाइलाई चाहिँ सबभन्दा अगाडि निम्तो नै दाइलाई हुन्छ।
म मेरो होइन, म त रेगुलर सिनेमा बनाएर चाहिँ मलाई त सम्झिनु, म जस्तै धेरै पुराना निर्माता जसले चाहिँ यहाँ डोराएका छन् नि उहाँहरूलाई पनि लिएर जानु। मलाई त एक दुई ठाउँमा बोलाएनन् होला, अब त्यसमा केही छैन, बिर्सियो होला, कार्ड आइपुगेन, आजकल कति ठाउँमा कार्ड आउँदैन होइन। तर पुरानो मान्छेहरूलाई बोलायो भने सम्मान पनि हुन्छ।
त्यो भोलिको दिनमा यो सम्मान र माया कायम रहोस् होइन, त्यो छ।
भोलि तपाईँहरू पनि पुरानो हुनुहुन्छ नि त, तपाईँभन्दा पनि नयाँ जेनेरेसन आउँदैछ नि फेरि।
यो निश्चलजीले पक्कै पनि मनन गर्नुभयो होला। र मलाई सोध्न मन लाग्यो, निश्चलजी अब छविराज ब्यानर, इस्टाब्लिस ब्यानर, 3 दशकदेखि निरन्तर फिल्म बनाएको, उहाँको ब्यानरमा काम गर्न तपाईँ कतिको इच्छुक हुनुहुन्छ?
यो प्रश्न मलाई यो यसमा मैले लुट पछाडि निश्चललाई भनेको थिएँ सिनेमा बनाऊ एउटा मिलेर, सोध्नु यहीँ अगाडि हुनुहुन्छ, तर अब उहाँले हामीलाई बाल दिनु भएन क्या।
होइन, म भन्दा खास कुरो के हेलो भन्नुहोस्।
होइन त्यस्तो होइन, दाइलाई पनि थाहा छ होइन, यसै पनि मैले एकदमै थोरै फिल्महरू बनाइरहेको छु होइन। अनि मसँग छवि दाइले कुरा गर्दाखेरि पनि ल फिल्म गरौँ भन्दाखेरि मसँग रेडी स्क्रिप्ट कुनै छ भने चाहिँ मैले पिचिङ गर्न सक्छु क्या। किन मलाई एउटा समयमा लाग्थ्यो जतिखेर लुट्स
मैले निश्चललाई भनेको पनि हो फेरि, किनभने मेरो त आफ्नो टिम हुन्छ, आफ्नो सबै कुराहरू हुन्छ, मेरो त अब एक किसिमको सेट भएको टिमहरू छ नि। तर पनि मैले उसलाई भने म बाहेक कोही आउँदैन पनि भनेको थिएँ।
अनि होइन त्यो दयाले गर्दाखेरि चाहिँ त्यही हो कि मैले भने यति धेरै मान्छेहरूमा मैले कमिटमेन्ट दिन नसक्ने कुराहरू धेरै चिजहरू छ क्या। मैले कसैलाई पनि मैले गर्न नसक्ने चिज चाहिँ म गर्छु भनेर म हतपत भनि नै हाल्दिनँ क्या। जबसम्म मसँग स्क्रिप्टको चाहिँ एउटा खाका बनिसक्दैन तबसम्म कसैलाई पनि कमिटमेन्ट दिन्न क्या म। किनभने त्यो गर्दाखेरि दाइलाई एउटा आश देखाए जस्तो पनि हुने भयो, सँगै गर्दैछौँ भन्ने कुराहरू पनि हुने भयो। पछि गएर त्यही चिज मन नपर्ने पोइन्ट भनेको जब स्क्रिप्ट फाइनल गर्ने टाइम हुन्छ नि, त्यही भएर त्यो टाइमसम्म हुन्छ क्या। किन मैले लेखिरहेको दुई तिनवटा स्क्रिप्टहरू छन् जुन तपाईँले त पहिल्यैदेखि सुनिरह होला, दिमाग खराब भन्ने एउटा यस्तो स्क्रिप्ट सुनिरहनु भएको छ जुन मलाई अहिले गाँडो भइरहेछ। यतिवटा ड्राफ्ट गरिसक्यो कि म आफैलाई चित्त बुझाएको छैन क्या। सो यो चिजहरूले गर्दाखेरि प्रब्लम आउने हो होइन। त अवश्य पनि किनभने छवि दाई जस्तो मान्छेसँग काम गर्न पाउँदाखेरि चाहिँ खुसी नै हुन्छु होला म, र उहाँको वर्किङ स्टाइल पनि बुझ्न सकिन्छ होला। सायद हामीले गरिरहेको नयाँ प्रयोगहरू पनि दाइले अलिकति अर्को हिसाबले हेर्न पाउनुहुन्थ्यो कि भन्ने चिज चाहिँ छ। अब अभियसली त्यो गरेर क्रिएटिभ कुरामा चाहिँ समझदारीले नै जाने हो होइन, नत्र दाइले हेर्ने हो भने पब्लिसिटीको हिसाबमा अरू धेरै उहाँको रिचको हिसाबमा मार्केटमा के कति पैसा कसरी उठाउने भन्ने हिसाबमा त छवि दाई जतिको एक्सपिरियन्स मान्छे अरूको होला र यहाँनिर।
Thank you so much मजाको टिभीलाई जुन यो दुईवटा जेनेरेसनको मजाको गफगाफ भयो, I think मलाई लाग्छ दर्शकहरूलाई पुगेको छैन, तर निश्चलजीको जुन हतारको कारणले गर्दाखेरि अब म आश गर्छु निश्चलजीको फिल्मको प्रिमियरमा छवि बा र निश्चलजीको सँगै इन्टरभ्यू गर्नेछौँ।
मेरो इन्डिभिजुअलको कुरा भएन क्या, मैले भनेको होल, मैले भनेको उहाँहरूलाई अब नयाँ जेनेरेसनले पनि पुरानो जेनेरेसनलाई पनि लिएर जानु पऱ्यो, डोराउँदै जानु पऱ्यो, सिनेमा पनि बनाउँदै जाने हो होइन।
ए ल भन्नुहोस् त, छोटकरीमा भन्नुहोस् ल,
हामी पनि चेन्ज हुँदैछौँ नि त, बिस्तारो हामी समयअनुसार चेन्ज हुँदैछौँ, त उहाँहरूसँग आइहालिन्छ नि सँगसँगै।
त्यही कुरामा म भन्न चाहन्छु होइन, दाइलाई कस्तो भनेपछि छवि दाइले मेरो बिहाको कार्ड पनि गएको थियो, पुग्यो पुगेन मलाई थाहा भएन, तर मैले पठाएको चाहिँ थिएँ क्या।
होइन,
उहाँको बिहेको कार्ड आएको छ कि छैन अहिले?
त्यतिसम्म सम्झ
उहाँको बिहेको कार्ड आएको छ कि छैन?
त्यो त उहाँबाट भन्दा पनि सब तपाईँहरूबाट थाहा हुन्छ।
Thank you so much यहाँलाई।
हस्, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।